इडिभी 2025 को रिजल्ट पब्लिस भइसकेको छ। धेरैजना साथीहरूले हेर्नुभयो, कतिलाई पर्यो, कतिलाई परेन। पर्यो भने हजुरलाई बधाई छ, परेन भने नेक्स्ट टाइमको लागि शुभकामना। यस भिडियोमा मैले कन्फर्मेसन नम्बर छैन भने कसरी पत्ता लगाउने र डिभीको रिजल्ट हेर्ने भनेर सिकाउँछु। सर्वप्रथम हजुर मोबाइलको ब्राउजरमा जानुहोस्, क्रोम, एज, मोजिला फायरफक्स जुनसुकै ब्राउजरमा जान सक्नुहुन्छ। त्यहाँ गएर गुगलमै सर्च गर्दा हुन्छ EDV 20 result 2025 भनेर। अनि त्यहाँपछि इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भन्ने एउटा पेज खुल्छ, dvprogram.state.gov को आउँछ। सो अब हामी यहाँनिर चेक स्ट्याटस भन्ने छ अप्सन, त्यहाँनिर क्लिक गर्छौँ। कन्टिन्यूवाला बटनमा क्लिक गरौँ। यहाँ कन्टिन्यू लेखेको छ। यहाँनिर यो डिभीको रिजल्ट चेक गर्ने पेज हो। यसमा अब के हुन्छ भन्नुहुन्छ भने हाम्रो कन्फर्मेसन नम्बर त हामीलाई थाहा छैन। कन्फर्मेसन नम्बर थाहा छ भने 2025बाट सुरु भएको कन्फर्मेसन हजुरले यहाँ हान्नुपर्छ। आफ्नो कास्ट हानेर, आफ्नो थर हानेर, अनि जन्मेको साल हानेर, क्याप्चा हानेर ओके गर्ने हो। सो अब हामीसँग कन्फर्मेसन कोड थाहा छैन भने पहिला कन्फर्मेसन कोड पत्ता लगाउँ। कन्फर्मेसन नम्बर यहाँनिर कन्फर्मेसन नम्बर, फर्गट कन्फर्मेसन नम्बरमा गएँ म। हामी 2025को इडिभी डाइभर्सिटी भिजा प्रोग्रामको इयर चाहिँ रोज्यौँ। त्यहाँपछि हामीले आफ्नो लास्ट नेम राख्नु पर्यो, पौडेल। फर्स्ट नेम राख्नु पर्यो। हजुरले आफ्नो first name, last name, middle name, date of birth, हजुरले पहिला डिभी भर्ने बेलामा प्रयोग गरेको इमेल एड्रेस र क्याप्चा हानेर सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गरिसकेपछि हजुरको यहाँनिर कन्फर्मेसन नम्बर देखाउँछ। कन्फर्मेसन नम्बर आइसकेको छ। त्यसै गरी लास्ट नेम पौडेल भयो, 1994, date of year of birth पनि देखायो। अब हामी क्याप्चा हानेर चेक गर्छौँ। यहाँनिर चाहिँ ह्याज not been selected भन्यो, परेको रहेछ भने ह्याज बिन सेलेक्टेड भनेर अनि फर्दर चाहिँ प्रोसेस हुन्छ। हजुरलाई डिभी पऱ्यो भने इमेल आउँछ, इमेलमा पनि हजुरको डिभी सेलेक्सन भयो भनेर आउँछ फर्स्ट चरणमा। सेकेन्ड चरणदेखि फेरि अरू कामहरू हुन्छन्। अब यहाँनिर हजुरले विशेष ध्यान पुर्याउनु पर्ने कुरा भनेको 2025बाट सुरु भएको कन्फर्मेसन नम्बर हुनुपर्छ। 2025 अहिले हिजो रिजल्ट आएको हो, 2024को चाहिँ पहिले आइसकेको हो रिजल्ट बोर्ड है। अब यो 2025 सालमा लाने भएको हुनाले यो इडिभी 2025 भने हो। डिजिटल सोल्युसनलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। नमस्ते।